नमस्ते साथीहरु, एउटा दुखीको खबर आएको छ। नेपाल सरकारले फेसबुक, युट्युब, ट्विटर लगायत सोसल मिडिया प्लेटफर्म ब्लक गरिसकेको छ, तर किन, के असर हुनेछ, आजको भिडियोमा पूर्ण रूपले एक्सप्लेन गर्छु। आज 5 सेप्टेम्बर 2025 नेपाल सरकारले फेसबुक, इन्स्टाग्राम, युट्युब, ट्विटर लगायत जस्ता प्लेटफर्महरूलाई ब्लक गरियो। उनीहरूले एक हप्ता रजिस्ट्रेसन डेडलाइनको टाइम दिएको थियो, तर पुरा नगरेको कारण सृजनात्मक बनाउने टिकटक, भाइबर, निब्युज जस्ता प्लेटफर्म भन्ने रजिस्टर गरेर सुरक्षित छन्। अब जानौँ किन ब्लक गरेको छ सरकारले र यसको कारण के हो। यो कदम सरकारले गरेको हो जसले लिगल ओभरसाइट, अकाउन्टेबिलिटी सुरक्षित गर्न चाहेको हो। सुप्रिम कोर्टले पनि डाइरेक्टिभ दिएको थियो, प्लेटफर्महरू कन्ट्रीमा रजिस्टर नभए नेपालमा सर्भ गर्न सक्दैन। मिनिस्टर पृथ्वी सुब्बा गुरुङका अनुसार रिपिटेड नोटिस दिए पनि प्रतिक्रिया आएन, जसले एक्सन लिएर टेलिग्राम अथोरिटीलाई ब्लक गर्न निर्देश दिएको हो। अब कुन प्लेटफर्महरू ब्लक भएको छ र कुन भएको छैन त्यो जानौँ। ब्लक भएका प्लेटफर्महरू Facebook, Instagram, WhatsApp, Twitter, YouTube, LinkedIn, Reddit, Snapchat, Threads आदि। टोटल 26 प्लेटफर्महरू बन्द भएको छ। अलाउ छन् टिकटक, भाइबर, निब्युज, पपो लाइभ, टेलिग्राम र ग्लोबल डेली रजिस्ट्रेसनमा छन्। क्रिएटरको मोनेटाइजेसन प्रोग्राम अब रोकिएको छ। अब पब्लिकमाथि के असर पर्छ त्यो जानौँ। क्रिएटरको मोनेटाइजेसन प्रोग्राम अब रोकिएको छ। फेसबुक रिल्स, युट्युब इन्कम सबै रोकियो। पब्लिकको लागि यसले communication, business channel, education platform प्रभावित गर्छ। भिपिएन प्रयोग क्लिक गर्ने सम्भावना छ, जसले नेटवर्क कन्जेसन पनि ल्याउँछ। क्रिएटिभ्स भन्छन् यो कदम फ्री स्पिचमा अट्याक हो। रेगुलेसन चाहिँ छैन तर कम्प्लिट सटडाउन होइन, मतलब पूर्ण रूपले बन्द गरेको चाहिँ छैन है। गभर्मेन्टले new social media regulation bills पेश गरिसकेको, अब पछि के हुन्छ त्यो जानौँ। गभर्मेन्टले new social media regulation bills पेश गरिसकेको छ, जसले प्लेटफर्मलाई लिगल अकाउन्टेबिलिटी गर्न बाध्य पार्नेछ। प्लेटफर्म लिस्ट भए तुरन्त रिओपन हुन्छ। प्लेटफर्म लिस्ट भए तुरन्तै रिओपन हुन्छ। सो अब क्याटेगोरी के होला त्यो महत्त्वपूर्ण छ। तपाईलाई थाहा छ यो डिसिजनले यो डेली लाइफ एन्ड कन्टेन्ट क्रिएसनमा कसरी प्रभाव पार्नेछ। कमेन्टमा भन्नुहोस्। भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सेयर टेक्निकल ज्ञानमा अझै धेरै टेक अपडेट आउँदैछ। धन्यवाद।